नमस्कार, यो हो जनता टेलिभिजन, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी हरेक दिन एकजना अतिथि बोलाउने गर्छौं र उहाँसँग हाम्रो कार्यक्रमको निर्धारित समयसम्म हामीले कुराकानी गर्ने गर्छौं र आज पनि हामीसँग अतिथि हुनुहुन्छ र भोलिबाट काठमाडौँमा पहिलो पटक एउटा कार्यक्रम हुन गइरहेको छ जुन युवाहरूलाई लक्षित गरेर हुँदैछ, इन्टरनेसनल युथ कन्क्लेभ IYC। यो 14 तारिकदेखि 16 डिसेम्बरसम्म हुन गइरहेको छ काठमाडौँमा। र खासमा IYC के हो र यो कन्क्लेभ गर्नुको उद्देश्य के हो, यसबारेमा हामीलाई विस्तृत जानकारी दिनका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ यासना अधिकारी। उहाँ IYC को मिडिया एन्ड डिप्लोमेट चिफ हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर।
यासनाजी, यो IYC international youth conclave खासमा के हो र जुन कार्यक्रम हुन गइरहेको छ भोलिबाट सन्डेसम्म 14 to 16 डिसेम्बरमा, यसको उद्देश्य के हो खासमा?
एक्चुली IYC international youth conclave भनेको चाहिँ एउटा 3 डे इन्टरनेसनल इभेन्ट हो, जसमा चाहिँ हामीले इन्टरनेसनल डेलिगेट्सहरू डिफ्रेन्ट कन्ट्रिजबाट इन्टरनेसनल डेलिगेट्सहरू हामी नेपाल ल्याउँदैछौँ। उहाँ पनि एज इन रजिस्टर गरेर आफ्नो एम के छ, आफूले कसरी गर्नुहुन्छ कामहरू, त्यो हिसाबले आउँदै हुनुहुन्छ। सँगसँगै हामीसँग इन्टरनेसनल डेलिगेट्स मात्र नभएर नेसनल डेलिगेट्स पनि हुनुहुन्छ। हामी चाहिँ इन्टरनेसनल र नेसनल डेलिगेट्स मिक्सअप गरेर workshop kind of different thematic सेसन्सहरू राखेर, त्यो मात्र नभएर हाम्रो ग्लोबल इस्युजहरू, मेन इस्युजहरू के के छ त्यो टपिकहरूमा डिस्कसन गरेर, त्यहाँबाट प्रोजेक्टहरू निकालेर, त्यहाँको प्रब्लम्स र सल्युसन्समा चाहिँ काम गरेर त्यसरी चाहिँ हामी यो इभेन्ट गर्दैछौँ। सो आइवाइसीको मेन लक्ष्य भन्नुको कारण चाहिँ के भन्दाखेरि, एक्चुली म एउटा सानो कुरा राख्न चाहन्छु।
हजुर,
फर इक्जाम्पल, म चाहिँ भर्खरै चाइना गएर आएँ एउटा इभेन्टमा, होइन? त्यो इभेन्टमा चाहिँ मैले मेन कुरा के देखेँ एउटा सर्वे गर्दा भन्दाखेरि, म त्यहाँ जान त जान्छु, मलाई त्यो इभेन्ट मन त पर्छ, होइन, तर जानुभन्दा अगाडि मैले सोच्नुपर्ने मेन एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको रजिस्ट्रेसन फी।
ओके,
रजिस्ट्रेसन फी कति होला? $300, $400 minimum, okay, $200, त्योभन्दा कम त मैले भेटिनँ। सो मलाई इन्ट्रेस्ट हुँदा हुँदै पनि म त्यहाँ जानबाट वञ्चित हुन्छु। सो एउटा स्पोन्सर हुनुपर्छ मलाई त्यहाँ जानलाई, स्पोन्सर अफर गर्न सक्नु पऱ्यो, कि त अफर गर्नु सक्नु पऱ्यो कि त स्पोन्सर हुनु पऱ्यो हामीसँग।
अफोर्ड गर्न सक्नु पर्यो कि त
सो त्यो नभयो भने र त्यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ सबैलाई पोसिबल त छैन। सो ओके, त्यस्तो इन्टरनेसनल इभेन्ट्सहरू, त्यस्तो प्रोग्रामहरू म गएर त ओके मैले त लिएँ, तर मेरो नेपाली अरू दाजुभाइहरूले, अरू दिदीबहिनीहरूले कसरी लिनुहुन्छ त?
New idea sharing.
New idea sharing त हुनु पऱ्यो नि त। सो त्यही कारणले त्यही एउटा कुरा चाहिँ एकदम माइन्डमा स्ट्राइक गर्यो। सो let's start, नेपालमा पनि गरौँ न, हामीले किन नसक्ने? Why do we need to only think about other people? अरूले मलाई एउटा प्लेटफर्म क्रिएट गरिदिन्छ र म जान्छु भनेर किन बस्ने? हामीले नै आफै प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ यो उद्देश्यका साथ, यो एउटा एमका साथ चाहिँ हामीले इभेन्ट गर्दैछौँ।
ओके, अब यसको अब्जेक्टिभ्स मैले चाहिँ त्यो भनिहाल्नुभयो होइन, यो गठन हुने कारण पनि यही देख्नुभयो। अब यसमा चाहिँ 15देखि 35 वर्षसम्मका युवा विद्यार्थी अभियन्ताहरू जो चाहिँ सहभागी हुन चाहनुहुन्छ उहाँहरूले सहभागिता जनाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ।
हजुर।
तर हामीले हेर्दाखेरि विद्यार्थीहरू त 25 वर्षसम्म 26 वर्षसम्मका हुनुहुन्छ होइन, अनि त्यस पछाडिका इन्ट्रेस्टेडहरूले अन्यले चाहिँ कसरी यसमा सहभागिता जनाउने त?
हजुर। ओके, सो यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले 15देखि 25सम्मको पार्टिसिपेन्ट्स चाहिँ एज इन उहाँहरूले चाहिँ आफ्नो भ्युज एन्ड आइडियाज राख्न पाउनुहुन्छ, त्यसरी चाहिँ आफू पार्टिसिपेट हुन पाउनुहुन्छ, सेयरिङको कुरा आउँछ, होइन? र त्यस पछाडिको 25देखि 35 जुन एज बिट्विन छ नि, एजलाई चाहिँ उहाँहरूले चाहिँ सुन्नुहुन्छ, हेर्नुहुन्छ, प्रोग्राम युथले कसरी प्रोग्राम गर्छ, अडियन्स, एज इन अडियन्स उहाँहरू पनि पार्टिसिपेट त होइसिन्छ, होइन, बट एज इन ओके युथले युथको आइडियाजहरू के के हुन्छ त्यसमा उहाँहरूले पनि केही दिन सक्नुहुन्छ, एज इन एडभाइजरको रूपमा, एज इन भ्युवर्सको रूपमा चाहिँ उहाँहरूले पार्टिसिपेट गर्नु पाउनुहुन्छ।
ओके, अडियन्स जस्तो। ओके, भनेपछि कुनै लिमिटेसन छैन, जतिजना पनि सहभागी हुन सक्नुहुन्छ।
त्यस्तो लिमिटेसन्स भन्ने चाहिँ छैन त्यस्तो, तर एज इन मेन भनेको युथ भनेर 15देखि 25 जुन एज छ नि, एकदम उहाँहरूको भोइसलाई चाहिँ झन् रेज गर्नुको सट्टामा प्रेस भइरहेको फिल हामीले गरेका छौँ र त्यहीलाई मध्यनजर राखेर चाहिँ हामीले त्यो एज ग्रुपलाई चाहिँ एज इन पार्टिसिपेन्टकै रूपमा, भ्यू सेयरिङको, आइडिया सेयरिङको र त्योदेखि माथिकोहरूलाई चाहिँ एज इन भ्युअर्सको रूपमा चाहिँ हामीले पार्टिसिपेट गराउँछौँ।
ओके, पार्टिसिपेसनको लागि कति चार्ज हो र अडियन्सको लागि चाहिँ कति चार्ज राख्नुभएको छ?
एक्चुली पार्टिसिपेन्टले गर्ने काम र audience as in audience viewer बनेर काम उस्तै हो, होइन? हामीले चाहिँ के के आधारमा यो फिज राखेको भन्दाखेरि पार्टिसिपेन्ट एज इन पार्टिसिपेन्ट उहाँहरू स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्ट सबै स्टुडेन्टले काम त गर्नु हुँदैन, होइन? सो त्यो हिसाबले चाहिँ हामीले रजिस्ट्रेसन फी राखेको छौँ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकोमोडेसनको रूपमा हुन्छ।
ओके।
जस्तो बाहिरबाट पार्टिसिपेन्टहरू आउनुहुन्छ, उहाँहरूलाई त बस्न चाहियो, खाना चाहियो, होइन? सो उहाँहरूको लागि चाहिँ 8500 हामीले चाहिँ त्यसरी फी चार्ज गरेका छौँ। र बाहिरबाट आउने तर यहीँ भ्यालीभित्रकै हुनुहुन्छ, उहाँले चाहिँ आफै आफ्नो खर्च गर्न सक्नुहुन्छ, होइन, निदान गर्न सक्नुहुन्छ, तर उहाँलाई चाहिँ इभेन्ट मात्र गर्नु मन छ भने चाहिँ हामीले 5500, 5000सम्मको चाहिँ लिमिटेसन्स राखेको छौँ।
ओके, अब यो 3 दिनको कार्यक्रममा कुन कुन देशबाट र कतिजना सहभागी हुँदै हुनुहुन्छ?
हाम्रो स्पेसली मोर देन 20 कन्ट्रिज चाहिँ हामीसँग हुनुहुन्छ अहिले।
ओके।
यसमा चाहिँ म्याक्सिमम् साउथ एसियन कन्ट्रिजहरू नै हुनुहुन्छ, होइन? अब लाइक फार अवेबाट आउँदा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि सो हामीसँग मोर देन 20 कन्ट्रिज चाहिँ अहिले हुनुहुन्छ। For example like Bangladesh, Afghanistan,
अनि कतिजना लगभग करिब कतिजना हुन्?
लगभग 150 प्लस पार्टिसिपेन्ट्स,
ओके, करिब करिब 200 भनौँ न, अडियन्स र ऊ गरेर 200 जतिको।
200, लगभग 200 नै हुन्छ। हजुर
ओके, अनि यो कार्यक्रमहरू कहाँ कहाँ हुँदैछन्? भेन्यू एकै ठाउँमा हो कि 3 दिन होइन, 3 डेज र 2 नाइटको अलग अलग प्याकेज हो, कस्तो छ?
हजुर। सो हामीले चाहिँ यो इभेन्ट अनुसार नै गरेका छौँ। जस्तो फर्स्ट डे चाहिँ हाम्रो इनागुरेसनबाट सुरु हुन्छ। सो त्यो इनागुरेसन चाहिँ हाम्रो यहाँ बानेश्वर इन्द्रेणी हलबाट हुन्छ, इन्द्रेणी ब्याङ्केटबाट। र सेकेन्ड डे हाम्रो लगभग फुल आवर्स नै हाम्रो session like workshop kind of भएको कारणले गर्दा एजुकेसनल फिल्डमै केएमसी नेसनल बालकुमारीमा हुन्छ। र थर्ड डे चाहिँ हाम्रो कल्चरल एक्सचेन्ज प्रोग्राम पनि भएको भएर चाहिँ हाम्रो नाचघर जमलमा हुन्छ।
ओके, अब यासनाजी आफै पनि टिनेज सोसाइटी नेपालबाट हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ र सँगसँगै आइवाइसीको मिडिया एन्ड डिप्लोमेट चिफ हुनुहुन्छ र एसियन एडुकेसन नेटवर्कमा पनि युथ इङ्गेजमेन्ट एडभाइजरी बोर्डको रूपमा पनि काम गर्नुभएको छ भने क्योर्स नेपालको म्यानेजिङ डाइरेक्टर धेरै, अनि त्यसपछि सोसल कजको लागि स्ट्रिट डान्स पनि गर्नुभएको रहेछ एज अ डान्सर र इन्टरनेसनल डेलिगेट फ्युचर सिटी समिटमा पनि आफ्नो सहभागिता जनाउनु भएको छ।
हजुर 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 हजुर
भनेपछि यो युथहरूको लागि चाहिँ केही गर्नुपर्छ होइन, केही हुनुपर्छ हाम्रो देशमै भन्ने जुन यो खालको एउटा थट आयो, कहाँबाट यो आइडिया र थट क्लिक भयो, कसरी यसमै लाग्नुपर्छ भन्ने यहाँले सोच आयो?
हजुर हजुर। सो मैले चाहिँ फर्स्टमा मेन भन्नुपर्दाखेरि चाहिँ I used to think like मैले अपर्च्युनिटिजहरू नपाएको हो कि होइन। सो मलाई पनि कति इन्ट्रेस्टहरू थियो, मलाई मात्र मम्मी बाबाहरूले सपोर्ट गरेर मलाई मात्र अगाडि बढाउनु भएको हो कि होइन, मोटिभेसन दिनुभएको हो कि अरू म जस्तै युथ्सहरू, म जस्तै चिल्ड्रेनहरू उहाँहरूले पनि यस्तै अपर्च्युनिटिज पाउनुहुन्छ कि, मभन्दा धेरै हुनुहुन्छ कि मभन्दा कम हुनुहुन्छ कि भन्ने एक खालको थट आयो।
मोटिभेसन।
So I went to survey गर्नलाई चाहिँ म हिँडेँ होइन। जो सर्वे गर्दाखेरि I felt blissful के एकदम धेरै, किनभने मभन्दा कति युथ्सहरू, कति यङ्स्टर्सहरूले चाहिँ त्यस्तो अपर्च्युनिटिज नै पाउनु भएको छैन। उहाँहरूसँग ट्यालेन्ट नभएको होइन, ट्यालेन्ट छ, त्यही पनि एउटा एक खालको कस्तो भावना आउँदो रहेछ, ओके मलाई कसैले प्लेटफर्म दिन्छ कि, मलाई कसैले केही गरिदिन्छ कि भनेर एउटा आशमा बस्नुहुन्छ। सो त्यो कुरा देखेर मलाई कस्तो अलिकति खिन्नता फिल भयो क्या। सो मैले चाहिँ त्यो हिसाबलाई, त्यो कुरालाई लिएर don't just wait for opportunities होइन, आफूले पनि आफूसँग ट्यालेन्ट छ भने गो फर it, risk लिनै पर्छ, स्ट्रगल त गर्नै पर्छ, जसले पनि गर्नुपर्छ। स्ट्रगल गरे त एक्जिस्टेन्स हुन्छ, स्ट्रगल गरे त सर्भाइभल हुन्छ। सो स्ट्रगल गर्नुपर्छ। प्लेटफर्म क्रिएट भएको हो, तर अलिकति प्लेटफर्म यस्तो छ है भनेर सबै मान्छेले थाहा नपाउनु भएको पनि त हुनसक्छ भनेर। So let's go for it, सबैलाई इन्फर्म गरौँ, सबैलाई भनौँ यस्तो यस्तो अपर्च्युनिटिज छ, हाम्रो नेपालमा पनि धेरै कुरा छ गर्नलाई, हामीले नसोचेको मात्र हो भन्ने खालको एउटा कुरा आएर चाहिँ म यतैतिर जान तयार भएँ।
ओके, अब यो चाइना पनि हालसालै गएर फर्किनुभयो।
हजुर हजुर
चाइनामा जुन प्रोग्राममा पार्टिसिपेसन गर्नुभयो, त्यो पार्टिसिपेन्टको हिसाबले सोच्दाखेरि चाहिँ कस्तो खालको उनीहरूले अब चाइनाले जुन यो प्रोग्राम अर्गनाइज गरेको थियो, खासमा उनीहरूको अब्जेक्टिभ र बेनिफिसियल वेमा उनीहरूले कसरी क्यास गरे अथवा कसरी आइडियाहरू उनीहरूले होइन ग्र्याब गरे, के खालको त्यहाँको वातावरण इन्भाइरोमेन्ट कस्तो पाउनु भएको थियो?
हजुर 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 हजुर। म चाइना गएँ, एक खालको रमाइलो भन्ने कुरा त हुँदैछ होइन। मैले यसो बुझ्दाखेरि त्यहाँ के पाएँ भन्दा हामीले बाहिरबाट हेर्दा China is a developed country नि त, एकदम धेरै डेभलप छ, उसको टेक्निकल पार्टहरू त झन् अझ कुरै गर्न साध्य नै छैन होइन। तर पनि एक खालको उहाँहरूसँग के छ भन्दाखेरि यस युथ्स एकदम उहाँहरू टार्गेटेड नै युथ्समै हुनुहुन्छ क्या। डेभलप भए तापनि युथ्सहरूसँग अहिलेको नव जुन छ नि युथ्सहरूसँग धेरै आइडियाज छ, अझै पनि केही गर्न सकिन्छ भन्ने जुन उहाँहरूको थिङ्क एउटा थट छ, त्यसले नै उहाँहरूलाई अझ अगाडि बढाएको जस्तो फिल हुन्छ मलाई।
इनर्जेटिक आइडियाज अझ भन्दाखेरि युथहरूसँग जुन इनर्जी हुन्छ त्यो अन्त पाइँदैन।
एकदम एनर्जेटिक आइडियाज, हजुर हजुर, त्यो चाहिँ अन्त पाइँदैन। सो उहाँहरूको इभेन्टहरू भयो, उहाँले प्रोग्राम पनि गर्नुभयो, बट they utilize हाम्रो वर्क होइन, हामी युथ्सहरूको वर्कलाई चाहिँ जुन हामी त इन्टरनेसनल डिफ्रेन्ट कन्ट्रिजबाट थियौँ नि त, हामी युथ्सहरूसँग त डिफ्रेन्ट आइडियाज हुन्छ, एउटा कन्ट्रीको भएको भए एउटा कन्ट्रीको सिचुएसन अनुसार एउटा आइडियाज हुन्थ्यो, but there were like a lot of countries. अनि उहाँहरूसँग त्यो आइडियाज लिएर चाहिँ उहाँहरूले अझ हाम्रो सिटीलाई चाहिँ कहाँसम्म पुऱ्याउन सकिन्छ है, त्यो आइडियाजहरू हामीले कहाँसम्म लगेर कता लिङ्क गर्न सकिन्छ है भन्ने एउटा थटफुल वर्क थियो कि त्यो। सो त्यस्तो काम एउटा कन्ट्रीले गर्छ भने हाम्रो नेपालमा पनि त्यो जरुरी छ जस्तो लाग्छ मलाई। आइडियाज त नभएको होइन, हाम्रो कन्ट्रीमा पनि युथ्सहरू टन्नै हुनुहुन्छ, तर पनि अझ यस्तो इन्टरनेसनल कन्क्लेभहरू गरियो भने, इन्टरनेसनल इभेन्ट्सहरू गरियो भने र हामी जस्तो युथ्सहरूलाई गभर्मेन्टले कन्ट्रीले नै सपोर्ट गर्यो भने चाहिँ अझ केही राम्रो हुन्छ कि, अझ डेभलपमेन्टको प्रोसेस छिटो जान्छ कि भन्ने चाहिँ फिल गरेको छु।
ओके, पहिलोचोटि गर्दै हुनुहुन्छ, अब नेक्स्ट इयर पनि गर्ने प्लानिङ होला, के कस्तो प्लानहरू छ र त्यो प्लानहरूमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले हजुर हजुर
सहयोगी हातहरू हुन्छन् अथवा गभर्मेन्टसँगै केही होइन डिमान्ड गर्ने कि हेल्प माग्ने कि भन्ने कस्तो खालको केही प्रोसेस चाल्नु भएको छ?
हजुर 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 हजुर। सो मैले हामी एज एन टिमको रूपमा, टिमहरू नै हामी सबै युथ्स नै छौँ होइन, एज एन टिनेजर्स नै छौँ। सो हामीले काम गर्दा हामीले एउटा खालको के पायौँ भन्दा टिनेजर्सले काम गरेछौँ, एउटा सेम क्वेसन्स के हरेक ठाउँमा त्यही नै क्वेसन रिपिट हुन्छ, टिनेजर्स के चाहिँ गर्छौ र तिमीहरूले होइन, ए यस्तो हुन्छ तिमीहरूको प्रोग्राम त त्यस्तै हो भन्ने एक खालको कस्तो डिस्करेजमेन्ट के, इन्करेज हुनुपर्ने हो नि त, इन्करेज गरिदिनु पर्ने हो नि सबैले।
शङ्का जस्तो।
हामीलाई सपोर्ट गर्नेहरू त सबैले इन्करेज गर्नुभएको छ, इन्करेज गरेरै त हामीलाई सपोर्ट गर्नुभयो होला होइन। र साथसाथै हामीले चाहिँ अब गभर्मेन्टबाट, नेपालबाट, हाम्रो कन्ट्रीबाट नै होइन, गभर्मेन्टल सेक्टरबाट नै ओके तिमीहरूले चाहिँ यस्तो काम गर्नुपर्छ है भनेर एक खालको इन्करेजमेन्ट आएर, एक खालको इन्करेज गरेर हामीलाई चाहिँ हामीले आफै तत्पर हुँदा हुँदै पनि उहाँहरूले ल तिमीहरूले गर हामीले सपोर्ट गर्छौँ, त्यो खालको एउटा आउँछ कि भन्ने आशमा पनि छौँ होइन। यो इभेन्टको लागि एकदम धेरै मेहनत पनि गरेका छौँ होइन। यो इभेन्टलाई चाहिँ एक खालको हामी युथले पनि केही गर्न सक्छौँ है भन्ने एउटा मेसेज पनि दिन खोजेका छौँ। So we are really very much thoughtful र एकदम आशावादी छौँ कि अबको आगामी वर्षहरूमा चाहिँ एकदम सपोर्ट धेरै नै आउनेछ र कन्ट्रीले नै हामीलाई ल गर्नुहोस् है भनेर इन्करेज गर्नुहुन्छ भन्ने चाहिँ एकदम आशा राखेका छौँ।
यो चाहिँ पहिलो प्रयास पक्कै पनि सफल हुनेछ।
पहिलो प्रयास। हजुर, धन्यवाद।
यहाँहरू एकदमै मेहनत गर्दै हुनुहुन्छ।
हजुर
र यो जुन 3 दिने कार्यक्रम छ आइवाईसीको, यसले चाहिँ खासमा कस्ता विषयहरूलाई, अब ग्लोबली जुन इस्युजहरू छन् त्यसमा त काम हुने नै छ होइन, प्रोजेक्टहरू पनि रेडी होलान्, धेरै खालका कुराहरू पनि उठ्लान्, तर खासमा चाहिँ टार्गेटेड सब्जेक्टहरू होइन, अब इस्युहरू के के राख्नु भएको छ?
हजुर हजुर एकदम। हजुर हजुर हजुर। अहिले चाहिँ हाम्रो ग्लोबल हट इस्युजहरू चाहिँ हामीले इकोनोमिक डेभलपमेन्ट होइन, एकदम त्यो चाहिँ एकदम हट नै बनिसकेको छ जस्तो लाग्छ मलाई। अर्को रहेको छ क्लाइमेट चेन्ज, अर्को गुड गभर्नेन्स र अन्टरप्रेनरसिप।
ओके,
हामी यो फोर टपिकमा चाहिँ एकदम मेन फोकस्ड छौँ यसपालि।
भनेपछि teenagers can be entrepreneur,
Sure, why not, they have ideas. Main भनेको अन्टरप्रेनर बन्नको लागि हामीसँग एउटा डेडिकेसन हुनुपर्छ, आइडियाज हुनुपर्छ र रिस्क उठाउने अलिकति त्यो चाहिँ हुनुपर्छ।
courage हुनु पर्यो।
यस, रिस्क उठाउन एकदम करेज चाहिँ हुनुपर्छ। सो एउटा बिल्डअप, एउटा पर्सनालिटी डेभलपमेन्ट सँगसँगै हामीले चाहिँ आइडिया बिल्डअप सँगसँगै एक खालको रिस्क टेकिङ बिहेभियर पनि डेभलप गराउन खोजिरहेको छौँ।
त्यस्तो खालको कोही आउँदै हुनुहुन्छ participant?
Yes, obviously, why not. हामीसँग बङ्गलादेशबाट आउँदै हुनुहुन्छ एकजना 14 इयर ओल्डको अन्टरप्रेनर, ओके,
ओके, 14 वर्षको मात्रै हुनुहुन्छ।
हजुर, आजमेन अकमल हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ सोसियल अन्टरप्रेनरसिपमा काम गर्नुहुन्छ, सोसियल अन्टरप्रेनर हुनुहुन्छ उहाँ चाहिँ, सोसियली काम गर्नुहुन्छ।
ओके।
अनि सँगसँगै हामीसँग अर्को इन्डोनेसियन अन्टरप्रेनर, इन्डोनेसियन अझ मेन भन्दाखेरि पर्सनालिटी डेभलपमेन्ट स्पिकर भनौँ न, मोटिभेसनल स्पिकर उहाँ ट्रेभन सर आउँदै हुनुहुन्छ। साथसाथै हामीसँग different countries like Afghanistan, okay, इन्डियाबाट अङ्किता म्याम हुनुहुन्छ, साथै अहमद सर पनि हुनुहुन्छ। सो यसरी हामीसँग डिफ्रेन्ट एउटा इक्जाम्पल फर्म नै गर्नुभएको स्पिकर्सहरू हुनुहुन्छ।
स्पिकर्स कतिजना हुनुहुन्छ?
हामीसँग 5वटा स्पिकर्स होइसिन्छ, 5जना।
5जना।
हजुर।
ओके। अनि यो युथ कन्क्लेभ जुन हुन गइरहेको छ, यसबाट चाहिँ नेपाली युवाहरूले कस्तो खालको र के फाइदा उठाउन सक्छन् जस्तो लाग्छ?
ओहो, फाइदाको कुरा गर्नु, फाइदा मलाई जहाँसम्म लाग्छ हामी कस्तो छ भन्दाखेरि एउटा कन्सेप्ट नेपाली हामी युथहरूको, युथ मात्र नभएर पेरेन्ट्सको कन्सेप्ट भनौँ, नेपाली फुल कन्सेप्ट भनौँ, नेपाली सोसाइटीको कन्सेप्ट भनौँ, एकदम हजुर हजुर, खर्च गर्नु, हजुर हो,
के आशा लिनुभएको छ? मैले त्यही भएर यो प्रश्न सोधेँ, के फाइदा त्यो कार्यक्रममा जानु होइन, अथवा 8,000 खर्च गरेर होइन, 8500 खर्च गरेर के फाइदा हुन्छ र तिमीलाई भन्ने खालको प्यारेन्ट्सको क्वेसन त आउँछ नै होइन?
एकदम एकदम क्वेसन हो, एकदमै धेरै। सो मैले चाहिँ एक्सपिरियन्सका साथ भन्छु होइन, एउटा एक्सपिरियन्स भइसकेको कारणले गर्दाखेरि यस्तो इभेन्ट, इन्टरनेसनल इभेन्ट, एउटा इन्टरनेसनल इन्भाइरोमेन्ट भनौँ न, इन्टरनेसनल इन्भाइरोमेन्टमा डिफ्रेन्ट कन्ट्रिजहरूबाट डिफ्रेन्ट आइडियाजहरू सेयरिङ गर्नलाई हामी प्राय बाहिर धाउने गर्छौँ, विदेश धाउने गर्छौँ। सँगै विदेश धाउने त ठिकै छ, हामी पैसा तिरेर पनि एकदम महँगो महँगो ठाउँहरूमा एकदम पैसा भव्य तिरेर जान चाहिँ हामी हिचकिचाउँदैनौँ होइन। तर त्यही इभेन्ट र त्यही प्रोग्राम, त्यस्तै खालको विषयवस्तु अझ त्योभन्दा हामीले झन् राम्रो तरिकाले दिँदाखेरि ओहो नेपालमा हुँदैछ, साँच्चै राम्रै होला त भन्ने एउटा क्वेसन आउँछ। सो हामीलाई एउटा विश्वास नै छैन कि हामीले केही गर्छौँ भन्ने होइन। सो हाम्रो मेन त्यहाँबाट फाइदा उठाउनु सक्ने भनेको चाहिँ एउटा त लो कस्टमा यस्तो इभेन्ट होइन, साथसाथै इन्टरनेसनल इन्भाइरोमेन्ट, सँगै हाम्रो ग्लोबल वाइज टपिक जुन हट इस्युज छ त्यसमा नलेज बेस्ड कुराहरू भयो, प्रोजेक्ट्सहरूको कुराहरू आउँछ, वर्कसप्सको कुराहरू आउँछ, साथै इन्टरनेसनल रिलेसन्सको कुराहरू आउँछ। कोही मान्छे यस्तो कोही युथ हुनुहुन्छ होला जसले प्लेटफर्म नै पाउनु भएको छैन, उहाँसँग आइडिया छ, आइडिया सेयर गरेर एउटा इनोभेसन गर्ने आइडिया छ, तर उहाँले प्लेटफर्म नै पाउनु भएको छैन होइन। सायद उहाँलाई कोलाबोरेसनको कुरा पनि आउँछ होला, कोलाबोरेसन नयाँ हुन्छ नि। साथै हाम्रो भ्युज आइडिया सेयरिङ त छँदैछ, कल्चरल एक्सचेन्जको पनि कुरा आउँछ। सो यो इभेन्ट चाहिँ एउटा फुल अन प्याकेज हो जस्तो चाहिँ फिल हुन्छ है मलाई चाहिँ। सो हाम्रो नेपालीहरूले चाहिँ एकदम फाइदा उठाउनै नै सक्नुहुन्छ, उहाँले प्रोग्राम के हो भनेर बुझ्नुभयो भने चाहिँ।
अब मैले चाहिँ एउटा एकदमै जल्दो बल्दो एउटा क्वेसन गर्न चाहेँ है।
हजुर
अब यहाँ आफै पनि युथ हुनुहुन्छ होइन, टिनेजर भएर पनि यतिको एक्टिभ हुनुहुन्छ।
हजुर,
हामीले चाहिँ के देख्छौँ भने नेपालको कन्टेक्स्टमा +2 सकिने बित्तिकै विदेश जानुपर्छ है, बाहिर जाने, त्यहीँ पढ्ने, त्यहीँ काम गर्ने, अनि अझै भयो भने त्यहीँको पिआर भएर त्यहीँ बस्ने होइन।
एकदम हजुर, त्यहीँ बस्ने,
यो जुन एउटा खालको सोच भयो विगत थुप्रै वर्षदेखि हामीले चाहिँ यो ह्युमन ट्राफिकिङ अझै भन्नुपर्दाखेरि युवा पलायन धेरै बढ्यो होइन।
हजुर हजुर, युवा एकदम हजुर।
अब यसको कारण चाहिँ के देख्नुहुन्छ? नेपालबाट यति धेरै युवा जनशक्ति बाहिरिनुको कारण चाहिँ के हो?
एउटा कुरा चाहिँ के भन्दा इमिटेसनको कुरा निस्किन्छ जहाँसम्म मलाई लाग्छ। कस्तो भन्दाखेरि कपी गर्ने होइन, एकजना जानुभयो भने मलाई पनि जानु जानु मन लाग्छ। अझ मेन त कस्तो हुन्छ भन्दाखेरि उहाँ बसिसक्नु भएको जो युवाहरू हुनुहुन्छ नि, उहाँहरूले त्यहाँको रियालिटी के हो अझ खुलेर भनिदिनुहुन्न होइन। सायद I don't know उहाँहरूले के फिल गर्नुहुन्छ। उहाँ गइसकेपछि उहाँहरूले जुन फोटोज अपलोड गर्नुहुन्छ होइन, सोसियल मिडियाज, एक्चुअली सोसियल मिडियाजहरूमा एकदम एक्टिभ हुनुहुन्छ।
सोसल मिडियाजमा।
कसरी एक्टिभ भइदिनुहुन्छ भन्दाखेरि उहाँ एकदम रमाइलो छ, उहाँहरूले एक हप्ता मजाले काम गर्नुहुन्छ, मरिमेटेर काम गर्नुहुन्छ, तर लास्ट जुन विकेन्ड मनाउनुहुन्छ नि, विकेन्डको फोटोजहरू हालेर एकदम यहाँ त साह्रै रमाइलो छ है भनेर चाहिँ एक खालको पोस्ट गर्नुहुन्छ क्या। उहाँले त्यो पछाडि किन भनिदिनुहुन्न कि हामीलाई यति गाह्रो छ भनेर होइन। सो एक्चुअली थाहा पाइसक्नु भएको, एक्सपिरियन्स गरिसक्नु भएको युवाहरूले अब आउने युवाहरूलाई चाहिँ भनिदिनु भयो भने अझ सहज हुन्छ कि हामीलाई मोटिभेट गर्न कि यहीँ बस्नुहोस्, नेपालमै धेरै काम छ होइन।
र साथसाथै हाम्रो एक खालको थट के छ भन्दाखेरि उहीँ गएर काम गऱ्यो भने एउटा फ्रिडम पनि पाइन्छ, फ्रिडमको कुरा पनि आउँछ, फ्रिडम पाइन्छ, हामीलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ, अनि हामीले मिहिनेत गऱ्यो भने त्यहाँ अझ प्लेटफर्म छ। प्लेटफर्म I guess platform हामीले कुरिरहनु चाहिँ पर्दैन। अपर्च्युनिटिज नेपालमा थुप्रै छ, अझ छैन भने क्रिएट आफैले गर्नुपर्छ, क्रिएट गर्ने हो, आफैले जाने हो, त्यही अपर्च्युनिटिजलाई चाहिँ हामीले रियालिटीमा चेन्ज गर्न जानुपर्छ होइन। हामीले सपनाहरू देख्न त देख्छौँ, आँखा चिम्म गरेर देख्छौँ, आँखा खोलेर सपना देख्नुपर्छ र त्यसैको लागि स्ट्रगल गर्नुपर्छ। स्ट्रगल त्यहाँ पनि त्यही नै गर्ने हो, यहाँ पनि गर्ने हो। अझ म भन्छु उहाँहरूले गर्नुहुन्छ नि स्ट्रगल, त्यो स्ट्रगल यहाँ नेपालमै बसेर गर्नुभयो भने अझ त्योभन्दा धेरै राम्रो पनि हुन्छ र हामीले नेपाललाई पनि अगाडि बढाउन सक्छौँ।
अब यो अहिलेको जेनेरेसनको कुरा गर्दाखेरि, युवाहरूको कुरा गर्दाखेरि हामीले नेपालमा चाहिँ युवाहरूको जुन सिचुएसन यहाँ अझै आफू पनि धेरै होइन मिटिङ्सहरू अटेन्ड गर्नुहुन्छ, धेरैजनालाई भेट्नुहुन्छ, हजारौँसँग कुराकानी हुन्छ होइन, बोलचाल हुन्छ, धेरै विषयमा होइन डिस्कसन पनि हुन्छ।
हजुर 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 एकदम हजुर हो।
कस्तो खालको सिचुएसन देख्नुहुन्छ नेपालमा चाहिँ युवाहरूको?
Situation it's like 25-75, 25% they are like एउटा एक खालको हामीलाई सम्मान पनि गरिन्छ होइन, नगर्ने पनि होइन, सम्मान पनि गरिन्छ, आइडियाज पनि लिइन्छ, भ्युज पनि, तर कस्तो हुन्छ भने त्यहाँ एक्सपिरियन्सको कुरा पनि निस्किन्छ, अवार्ड्सको कुरा निस्किन्छ। तपाईँहरूले आजसम्म के चाहिँ गर्नुभयो, अनि जसले गर्नुभयो नि उहाँहरूलाई प्रायोरिटी दिइन्छ। त्यो पाउनको लागि नै हामीले त्यसरी क्वेसन गरिदिउँ भने जसले पाउनु भएको छैन, जसले अवार्ड्सहरू पाउनु भएको छैन, जसले एक्सपिरियन्स गेन गर्नु भएको छैन, उहाँहरूलाई हामीले पहिले नै क्वेसन गऱ्यौँ भने तपाईँले के एक्सपिरियन्स पाउनु भएको छ भनेर क्वेसन गऱ्यौँ भने एक्सपिरियन्स त आउने नै वाला छैन होइन। त्यस्तो सिचुएसन उहाँले त अपर्च्युनिटिज नै पाउनुहुन्न। सो हामीले तपाईँहरूले के चाहिँ गर्नुभएको छ आजसम्म, तपाईँहरूले के चाहिँ उ गर्नुहुन्छ भनेर त्यसरी क्वेसन गर्नुभन्दा पनि हजुरहरूले के चाहिँ सपना देख्नु भएको छ, हजुरहरूले के चाहिँ गर्न चाहनुहुन्छ, हजुरहरूको आइडियाज के छ, कसरी लैजान चाहनुहुन्छ भनेर त्यसरी क्वेसन गरियो भने it will be an encouragement to युथहरूको लागि। र उहाँ युवाहरू मात्र होइन कि अब आउने युवाहरू पनि ओ यसरी सोधिँदो रहेछ क्वेसन त, यसरी प्रेज गरिँदो रहेछ, हामी पनि जानुपर्छ, हामीसँग पनि त छ आइडियाजहरू, हामी किन नगर्ने भनेर उहाँहरू आफै आउनुहुन्छ। सो एउटा वाल नै क्रिएट नगरौँ होइन, तपाईँले कति गर्नु भएको छ भनेर क्वेसन नगरौँ, तपाईँले के के गर्न चाहनुहुन्छ भनेर क्वेसन गरौँ भन्ने चाहिँ म चाहिँ त्यसरी राख्छु कुराहरू चाहिँ। So it's like 25-75, 75% अझै पनि हजुरहरूले के गर्न चाहनुहुन्छ र हामी कसरी तपाईँहरूलाई सहयोग गरौँ भनेर चाहिँ एउटा क्वेसन सोधिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसको अलिकति कमजोरी छ, कमी छ।
कमजोरी छ, एकदमै कमी छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यो मेन युवाहरू भइसके पछाडि चाहिँ हामी अपर्च्युनिटिजको लागि चाहिँ कुरेर नबसौँ, हामीले अपर्च्युनिटिज क्रिएट गरौँ र स्ट्रगल गरौँ। स्ट्रगल जसले पनि गर्नुपर्छ, हामीभन्दा माथिको हाम्रो पेरेन्ट्सहरूले पनि स्ट्रगल नै गर्नुभएको हो र हामीले पनि स्ट्रगल नै गर्नुपर्छ। स्ट्रगल गऱ्यो भने मात्र त्यसको फल पाइन्छ अवश्य पनि। रेस्पेक्ट पनि गरौँ, स्ट्रगल पनि गरौँ, रेस्पेक्ट गेन पनि हुन्छ, स्ट्रगलको फल पनि पाइन्छ। So just don't look for opportunities, create your own opportunities and go for it.
हस् त, धेरै धेरै धन्यवाद यासनाजी।
Thank you so much.
आज हामीले सन्दर्भमा कुराकानी गर्यौं यासना अधिकारीसँग। उहाँ इन्टरनेसनल युथ कन्क्लेभको मेम्बर पनि हुनुहुन्छ र उहाँ मिडिया एन्ड डिप्लोमेट चिफ पनि हुनुहुन्छ।
Media and
र आजको कार्यक्रमको समयावधि पनि समाप्त भइसकेको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।